हामीलाई कहिले यस्तो लाग्छ कि हाम्रो मुडले कसरी पुरै दिनलाई रंगाइदिन्छ? आज हामी स्टिभ च्यान्डलरको एउटा निकै गहिरो विचारमा डुबुल्की मार्दैछौँ, हराएको सुन खोज्नुहोस्। यो एउटा यस्तो आइडिया हो जसले हरेक परिस्थितिमा शक्ति र अवसर कसरी खोज्ने भनेर सिकाउँछ।
ल, एउटा प्रश्नबाट सुरु गरौँ न त। हामीले देखेको यो संसार के यो बाहिरी वास्तविकता हो वा यो हाम्रो आफ्नै मनभित्रको अवस्थाको एउटा ऐना मात्र हो? यो प्रश्नै हाम्रो आजको यात्राको सुरुवात हो।
एकछिन सोच्नुहोस् त, हाम्रो भावनाले एउटा चस्माको जस्तो काम गर्छ। जब हामी खुसी हुन्छौँ, हामीलाई अरूमा पनि खुसी नै देखिन्छ, जताततै अवसरहरू देखिन्छन्। तर जब हामी निराश वा रिसाएका हुन्छौँ, त्यही संसार हामीलाई दिक्क लाग्दो र समस्याले भरिएको देखिन थाल्छ। वास्तवमा संसार बदलिएको होइन, हाम्रो हेर्ने नजर बदलिएको हो।
अब यो कुरालाई एउटा वास्तविक उदाहरणबाट बुझौँ न त। लेखकले एउटा एकदमै सरल तर शक्तिशाली उदाहरण दिनुहुन्छ, जसलाई फिनिक्स धारणा परीक्षण भन्न सकिन्छ।
कल्पना गरौँ, फिनिक्स सहरमा गाडी चलाउँदै गर्दा मनमा आयो, कस्तो भिडभाड र धुवाँ धुलोले भरिएको ठाउँ। तर के यो कमेन्ट साँच्चै सहरको बारेमा हो त? कि यो आफ्नै मनभित्रको भावनाको, भनौँ न, एउटा ऐना हो? सायद आफूलाई नै बोझिलो र अस्तव्यस्त महसुस भइरहेको छ कि?
अब सोचौँ, त्यही सहर, त्यही सडक, तर यदि मन खुसी र आशाले भरिएको छ भने सायद यस्तो विचार आउँछ, वाह, कस्तो फस्टाउँदो र ऊर्जावान महानगर। सहर त उही हो, होइन र? तर भित्रको संसार पुरै बदलियो। त्यो टिप्पणी फिनिक्सको होइन, आफ्नो भित्री ऊर्जाको हो।
त्यसैले फिनिक्सको यो उदाहरणले एउटा एकदमै गहिरो सत्यलाई बाहिर ल्याउँछ। हामी चिजहरू जस्तो छ त्यस्तै देख्दैनौँ, हामी चिजहरू जस्तो हामी छौँ त्यस्तै देख्छौँ। हाम्रो दृष्टिकोण बाहिरबाट होइन, भित्रबाट सुरु हुन्छ।
यदि हाम्रो दृष्टिकोण भित्रबाटै आउँछ भने यसको मतलब के हो त? यसको मतलब हामीसँग एउटा अचम्मको शक्ति छ, छनोट गर्ने शक्ति। हरेक क्षणमा हामी एउटा मौलिक निर्णयको सामना गर्छौँ। हामी सुन खोज्छौँ कि फोहोर।
हरेक स्थितिमा हाम्रा अगाडि दुईवटा बाटा हुन्छन्। कि त हामी त्यहाँ भएको राम्रो कुरा अर्थात् सुन खोज्न सक्छौँ, कि त नराम्रो कुरा अर्थात् फोहोरमा ध्यान दिन सक्छौँ। र सबैभन्दा रमाइलो कुरा के छ भने हामी जे खोज्छौँ, हामीले ठ्याक्कै त्यही पाउँछौँ।
यो सुन्दा जति सरल लाग्छ, त्यति नै शक्तिशाली नियम हो। हामी जे खोज्छौँ, त्यही पाउँछौँ। आत्मप्रेरणाको यात्रा यही एउटा छनौटबाट सुरु हुन्छ। के हामी अवसरहरू खोज्नेछौँ वा समस्याहरूमा मात्रै अल्झिरहने?
ल, हामीले यति धेरै सुन खोज्ने कुरा गर्यौं, तर यो सुन भनेको आखिर के हो त? आउनुहोस्, यसको वास्तविक अर्थ के हो बुझौँ। जीवनको त्यो हराएको सुन अरू केही होइन, यो हो अवसर। अवसर नै त्यो बहुमूल्य चिज हो जुन हामीले हरेक परिस्थितिमा खोज्नुपर्छ।
लेखकले एउटा गजबको तुलना गर्नुहुन्छ। अवसरहरू क्वान्टम कणहरू जस्तै हुन्। तिनीहरू त्यत्तिकै बाहिर बसिरहेका हुँदैनन्। तिनीहरू तब मात्रै देखिन्छन् जब हामीले तिनीहरूलाई खोज्ने निर्णय गर्छौँ। भन्नुको मतलब हाम्रो ध्यानले नै अवसरहरूलाई जन्माउँछ।
त्यसो भए अवसरहरू खोज्नु किन यति धेरै महत्त्वपूर्ण छ त? पहिलो कुरा त खुसी हुनका लागि यति नै काफी छ। दोस्रो, अवसरहरू नै त्यो मलिलो माटो हो जहाँ हाम्रो व्यक्तिगत विकासको बिरुवा हुर्किन्छ। र सबैभन्दा अचम्मको कुरा के छ भने जब हामी अवसरहरू देख्न थाल्छौँ नि, ती झन्झन बढ्दै जान्छन्, नयाँ नयाँ सम्भावनाका ढोकाहरू खोल्दै।
अब यी सबै कुरालाई जोडेर हेर्दा एउटा गहिरो सत्य बाहिर आउँछ। हरेक दिनको सुरुवातमा हामीसँग लाखौं सम्भावित संसारहरू हुन्छन् र हामी कुन संसारमा प्रवेश गर्ने भन्ने छनौट गर्छौं।
लेखक कोलिन विल्सनको एउटा भनाइ छ जसले यो पुरै छलफलको सारलाई एकदमै राम्ररी समेट्छ। हरेक बिहान हामी एउटा निश्चित नबदलिने संसारमा उठ्दैनौँ, बरु हामी अनगिन्ती सम्भावनाहरूको अगाडि उभिन्छौँ।
र ती लाखौं सम्भावित संसारहरूमध्ये कुन संसारमा बाँच्ने, त्यो निर्णय हाम्रो हो। हामी निराशाको संसार देख्न सक्छौं वा अवसरको। शक्ति सधैँ हामीसँग हुन्छ।
त्यसैले अब एउटा प्रश्न, भोलि बिहान जब आँखा खुल्छ, कुन संसार हेर्ने छनौट गर्ने? अवसरले भरिएको संसार वा समस्याले घेरिएको? याद राख्नुहोला, छनौट सधैँ आफ्नै हातमा हुन्छ।